नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। असार 17 गते बुधबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। असार 17 गते बुधबारको दिन तपाई हाम्रा लागि कस्तो रहेको छ? मेष राशिदेखि मीन राशिसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। प्रत्येक राशिका लागि आजको दिन, यो 17 गतेको दिन धन, स्वास्थ्य, शिक्षा, व्यापार, व्यवसाय, जागिर, प्रेम, परिवार, लगानी, यात्रा, विशेष उपाय, शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल प्रत्येक राशिको छुट्टा छुट्टै बताउनेछौँ। एउटा राशिको राशिफल बढीमा 3 देखि 3.5 मिनट चर्चा गर्नेछौँ। यदि तपाईँले हाम्रो डिस्क्रिप्सनमा जानुभयो भने आफ्नो राशिको मात्रै राशिफल हेर्न पनि सक्नुहुनेछ। माथि सर्च गर्नुहोला आजको राशिफल अध्यात्म ज्योतिष अथवा आजको राशिफल असार 17 गते अध्यात्म ज्योतिष भनेर सर्च गर्नुभयो भने तपाईँले आफ्नो मात्रै राशिफल पनि हेर्न सुन्न सक्नुहुनेछ। मित्रहरू, राशिफल सुन्नुभन्दा पहिला आजको दिनभरिको शुभ अशुभ समय, तिथिमिति, पञ्चाङ्ग सुन्नुहोला। आजको दिनभरिको राम्रो नराम्रो समय अनि गएर चाहिँ आजको तिथिमिति पञ्चाङ्ग बताउनेछु। जो व्यक्तिले दैनिक पञ्चाङ्ग सुन्छ नि उसलाई यदि नराम्रो हुनेवाला छ भने पनि त्यो दोष गर्दछ, त्यसैले पञ्चाङ्ग सुन्नुपर्दछ। यदि हजुरहरू मलाई भेट्न चाहनुहुन्छ, चिनाटिपन कुण्डली हेराउन, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गराउन अथवा संस्कृत कर्मकाण्ड वेद भागवत पढ्न चाहनुहुन्छ भने भेट्न सक्नेजनले काठमाडौँमा भेटेर यसको लाभ लिन सक्नुहुनेछ भने अब चिनाटिपन कुण्डली हेराउन अनलाइन पनि सक्नुहुनेछ। मेरो नम्बर स्क्रिनमा 9821502108 भनेर राखिएको छ। यो जानकारीसँगै पञ्चाङ्ग 2083 साल असार 17 गते बुधबार, तदनुसार सन् 2026 जुलाई 1 तारिक रहेको छ भने आषाढ कृष्ण पक्षको यहाँनिर प्रतिपदा तिथि बिहान 6:37 जाँदासम्म, त्यसपश्चात द्वितीय तिथि लाग्नेछ। पूर्वषाढा नक्षत्र बिहान 6:42 जाँदासम्म, तत्पश्चात उत्तरषाढा नक्षत्र, ऐन्द्र योग, कौलवकरण, आनन्दादि योगमा श्रीवत्स योग रहेको छ भने आज चन्द्रमा दिउँसो 1:16 जाँदासम्म धनु राशिमा, तत्पश्चात मकर राशिमा रहनेछन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:13 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 7:02 जाँदा हुनेछ। आजको दिनभरिको विशेष गरेर अभिजित मुहुर्त मध्याह्न 11:39बाट 12:35 जाँदासम्म अभिजित मुहुर्त रहनेछ। त्यस्तै गरेर बिहान 5 बजेर जुन किसिमको हाम्रो 13 मिनटको समय छ सूर्योदय, त्यो सूर्योदय समयबाट 6:55 जाँदासम्म लाभ बेला रहेको छ। 6:55बाट बिहान 8:39 जाँदा अमृत समय रहेको छ। लाभ अमृत भनेको यो दिनकै सबैभन्दा एकदम राम्रो समय हो। बिहान 10:23बाट बिहान 12:07 जाँदासम्म शुभ समय रहेको छ, एकदम राम्रो मध्याह्न। दिउँसो 3:35बाट दिउँसो 5:19 जाँदासम्म चरबेला रहेको छ, सामान्य समय, अति आवश्यक परे यो समयमा पनि गर्न सकियो भने बेलुका 5:19बाट सूर्यास्तसम्म लाभ बेला रहेको छ। आजको सबैभन्दा नराम्रो समय राहुकाल दिउँसो 12:07बाट दिउँसो 1:51 जाँदासम्म रहेको छ। यो समयमा कुनै पनि यात्रा नगर्नु, लगानी नगर्नु, काम नगर्नु भने 6:55बाट बिहान 8:39 जाँदासम्म यमघण्टक र 10:23बाट मध्याह्न 12:07 जाँदासम्म गुलिक काल रहेको छ। यो राहुकाल एकदम त्याग गर्नुपर्ने हुन्छ। यो कुरालाई विचार गर्नुहोला भन्दै अब भने हामीहरू आजको राशिफलमा प्रवेश गर्छौँ। सबैभन्दा पहिला मेष राशिबाट। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमा तपाईँको राशिबाट नवम भावमा दिउँसोसम्म, त्यसपश्चात दशम भाव कर्म करियरको भावमा प्रवेश गर्दैछन्। साथै सूर्यदेवको स्वामित्व रहेको उत्तरषाढा नक्षत्रको ऊर्जा आज क्रियाशील हुनेछ। यो गोचरले तपाईँको दिनलाई ऊर्जावान र लक्ष्य केन्द्रित बनाउनेछ। दिनको सुरुवात भाग्यको भरोसामा आध्यात्मिक रहनेछ भने दिउँसोपछि तपाईँ पूर्ण रूपमा कर्मक्षेत्रमा खटिएर महत्त्वपूर्ण सफलता हात पार्न सक्नुहुनेछ। व्यापारिक दृष्टिकोणले आजको दिन निकै सुखद छ। दिउँसोसम्म पुराना अड्किएका आर्थिक मामिला सुल्झिनेछन्। दिउँसोपछि चन्द्रमा मकर राशिमा जाँदा व्यवसायमा नयाँ गति आउनेछ। सरकारी क्षेत्र, ठेक्कापट्टा वा प्रशासनिक कामसँग जोडिएका व्यवसायबाट विशेष धनलाभ हुनेछ। जागिरको क्षेत्रमा आज ठूलो परिवर्तन वा सकारात्मक वातावरण बन्नेछ। सूर्यको प्रभाव रहेको नक्षत्र उत्तराषाढाको कारण कार्यस्थलमा तपाईँको नेतृत्व क्षमता र अनुशासनको उच्च मूल्याङ्कन हुनेछ। विद्यार्थीवर्गका लागि दिउँसो पछिको समय विशेष केन्द्रित रहनेछ। प्रशासनिक व्यवस्थापन र लोकसेवा जस्ता प्रतिस्पर्धात्मक परीक्षाको तयारीमा रहेकाहरूलाई आज सफलता मिल्नेछ। पारिवारिक जीवनमा बुवा वा घरका ज्येष्ठ सदस्यको सहयोग र मार्गदर्शनले ठूलो सङ्कट टर्नेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा दिनको उत्तरार्ध बढी परिपक्व र सहयोगी रहनेछ। पार्टनरले तपाईँको कार्यव्यस्ततालाई बुझ्नेछन् र जसले सम्बन्धमा आपसी सम्मान बढाउनेछ। स्वास्थ्य बलियो र ऊर्जावान रहनेछ। सूर्यको नक्षत्र प्रभावले तपाईँको रोग प्रतिरोधात्मक क्षमता र आत्मविश्वास बढाउनेछ। तर दिउँसोपछि कार्यक्षेत्रमा कार्यभार बढ्ने भएकाले मानसिक तनाव र हड्डी वा जोर्नीमा हल्का संवेदनशीलता देखिन सक्छ। समयमा विश्राम गर्नुहोला। आजको दिन भाग्य र कर्मको सुन्दर मिश्रण हो। दिउँसोसम्म गरिने धार्मिक वा व्यावसायिक यात्राहरू सफल हुनेछन्। दिउँसोपछि मकरको चन्द्रमामा गरिने लगानीले दीर्घकालीन र सुरक्षित प्रतिफल दिनेछ। सेयर बजार वा पैतृक सम्पत्तिको उपयोगका लागि दिन शुभ छ। कृषि तथा पशुपालन क्षेत्रमा लागेका मेष राशिका जातकका लागि आजको दिन मेहनतको पूर्ण फल मिल्ने समय हो। दिउँसोपछि भूमि सम्बन्धी काममा राम्रो सुधार आउनेछ। अनाज, फलफुल र पशुजन्य उत्पादनको बजार मूल्य राम्रो पाइनाले आर्थिक लाभ मिल्नेछ। खेलकुद क्षेत्रमा आबद्ध जातकहरूका लागि आजको दिन प्रदर्शनमा निखार ल्याउने खालको रहेको छ। उत्तराषाढा नक्षत्रले तपाईमा कडा अनुशासन र विजयको भोक एउटा जगाउनेछ। मैदानमा विपक्षीको रणनीतिलाई असफल पार्दै आफ्नो वर्चस्व कायम गर्न सफल हुनुहुनेछ। राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आजको दिन माइलस्टोन साबित हुन सक्छ। सूर्यको नक्षत्रको प्रभावले गर्दा आज नयाँ पद प्रतिष्ठा वा राजकीय सहयोग मिल्न दिलाउनेछ। गीत सङ्गीत र कला क्षेत्रमा लागेकाहरूका लागि पनि दिउँसो पछिको समय व्यावसायिक अनुबन्धनका लागि उत्कृष्ट छ। घरमा बस्नेहरूका लागि घरियासी जिम्मेवारी र बुवाको स्वास्थ्यको हेरचाहमा समय बित्नेछ। घर बाहिर वा परदेशमा बस्नेहरूका लागि आजको दिन करियरमा ठूलो फड्को मार्ने र रोजगारदाताबाट विशेष प्रशंसा तथा प्रोत्साहन भत्ता पाउने योग छ। आजको दिनलाई राम्रो बनाउन तपाईँले सूर्यलाई अर्घ दिनुहोस् र हनुमानको आराधना गरी हनुमान चालिसा पाठ गर्नुहोस्, सम्पूर्ण बाधा हट्नेछन्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9 1, शुभ रङ गाढा रातो केसरिया, शुभ दिशा पूर्व दक्षिण। आजका इष्टदेवता सूर्यदेव। सूर्यदेवको मन्त्र रहेको छ ओम घृणेहि सूर्याय नमः मन्त्रको जप गर्नुहोला। आज भाग्यको 90% भाग्यबल रहेको छ। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट आठौँ भावमा दिउँसोसम्म गोचर गर्नेछ र दिउँसो पछाडि भाग्यभाव नवम भावमा गोचर गर्नेछ। साथै सूर्यदेवको प्रतिनिधि रहेको स्वामित्व रहेको उत्तराषाढा नक्षत्रको प्रभाव आज तपाईँमा रहनेछ। दिनको पूर्वार्ध दिउँसोसम्म केही अलमल रहने, खर्च बढ्ने, मानसिक रूपमा चाहिँ टाउको भारी हुने, मानसिक तनाव हुने भए पनि दिउँसोपछि परिस्थितिमा नाटकीय सुधार आउनेछ। सूर्यको नक्षत्र र भाग्यस्थानको चन्द्रमाको संयुक्त ऊर्जाले रोकिएका कामहरू एकाएक बन्ने र आध्यात्मिक चेतना जागृत हुने एउटा विशेष र तपाईलाई राहत मिल्ने दिन तपाईका लागि रहनेछ। दिउँसोसम्म व्यापारमा ठूलो जोखिम नलिनुहोला, उधारो कारोबारबाट आज बच्नुहोला। दिउँसोपछि आर्थिक पक्ष निकै बलियो बन्नेछ। नयाँ व्यावसायिक सम्झौता वा विदेशी लगानीको बाटो खुल्नेछ। सरकारी क्षेत्र, कन्सल्टेन्सी र पैतृक सम्बन्धी कामबाट दिउँसोपछि राम्रो धनलाभ हुनेछ। जागिरको क्षेत्रमा दिउँसोसम्म कामको चाप र विरोधीहरूको सक्रियताले केही तनाव हुन सक्छ, तर कूटनीतिक रूपमा चाहिँ तपाईँ सजग रहनुपर्छ। दिउँसोपछि वरिष्ठ अधिकारी र गुरुजनको पूर्ण सहयोग मिल्नेछ। विद्यार्थी वर्गका लागि दिउँसोपछिको समय उत्कृष्ट छ। विशेष गरी उच्च शिक्षा, अनुसन्धान र वैदेशिक अध्ययनका लागि गरिएका प्रयासहरू बेलुका पख सफल हुने देखिन्छ। पारिवारिक रूपमा दिनको उत्तरार्ध निकै सुखद छ। घरमा धार्मिक वा आध्यात्मिक चर्चा हुनेछ। पिता वा बुबा सरहका व्यक्तिबाट आशीर्वाद मिल्नेछ। प्रेम सम्बन्धमा दिउँसोसम्म केही असमझदारी वा शङ्का उत्पन्न हुन सक्छ, तर दिउँसो पछाडि आपसी विश्वास र सामिप्यता अझ प्रगाढ बन्नेछ। स्वास्थ्यको दृष्टिकोणले दिउँसोसम्म अलि सजग रहनुपर्नेछ। चोटपटक वा पेटको गडबडीप्रति सतर्क रहनुहोला। दिउँसोपछि शारीरिक ऊर्जा र मानसिक शान्तिमा वृद्धि हुनेछ। सूर्यको नक्षत्र प्रभावले पुरानो कुनै स्वास्थ्य समस्या छ भने बेलुका पख त्यसमा सुधार आउन मद्दत गर्नेछ। आजको दिन मिश्रित प्रभावबाट सुरु भएर सुखद अन्त्य हुनेछ। दिउँसोपछि गरिने धार्मिक वा व्यावसायिक लामो दूरीको यात्रा फलदायी हुनेछ। लगानीको लागि दिउँसोपछिको समय उपयुक्त छ।
सेयर बजार वा दीर्घकालीन बचत योजनामा अनुभवीको सल्लाह लिएर लगानी गर्न सक्नुहुनेछ। कृषि तथा पशुपालन क्षेत्रमा आबद्ध वृष राशिका जातकका लागि आजको दिन मध्यम छ। दिउँसो पछाडि माटो र जमिन सम्बन्धी काममा राम्रो प्रगति हुनेछ। पशुधनको स्वास्थ्यमा सुधार आउनेछ। दुग्धजन्य वा अन्नबालीको बिक्रीबाट दिनको उत्तरार्धमा राम्रो आम्दानी हुनेछ। खेलकुद क्षेत्रमा लागेकाहरूका लागि दिउँसोसम्म अलिकति चाहिँ सजग रहनुपर्ने, चोटपटक लाग्न सक्ने देखिन्छ भने दिउँसोपछि भाग्यको साथ मिल्नाले मैदानमा तपाईँको प्रदर्शनमा सुधार आउनेछ। कडा अनुशासन र रणनीतिक कौशलका बलमा प्रतिस्पर्धीलाई पछि पार्न सफल हुनुहुनेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि दिउँसोपछिको समय विशेष अनुकूल छ। सूर्यको नक्षत्रले गर्दा तपाईँको प्रतिष्ठा बढ्नेछ र उच्च नेतृत्वसँग सम्बन्ध सुदृढ हुनेछ। कला, सङ्गीत र मिडिया क्षेत्रमा लागेका जातकका लागि रचनात्मक विचारहरू फुर्नेछन् र कामको कदर हुनेछ। घरमा बस्नेहरूका लागि घरियासी शान्ति र आध्यात्मिक कार्यमा समय बित्नेछ। घर बाहिर वा परदेशमा बस्नेहरूका लागि आजको दिन विशेष फलदायी रहनेछ। वैदेशिक कानुनी वा व्यावहारिक मामिलामा रहेका व्यवधानहरू दिउँसोपछि सहजै हल हुनेछन्। आजको दिनलाई राम्रो बनाउन तपाईँले गाईलाई हरियो घाँस वा रोटी खुवाउनुहोस् र सूर्यदेवको मन्त्र जप गर्नुहोस्, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क 6 1, शुभ रङ सेतो, हल्का पहेँलो, क्रिम, शुभ दिशा पूर्व तथा उत्तर दिशा, इष्टदेवता भगवान सूर्यदेव। ओम घृणिः सूर्याय नमः मन्त्रको जप गर्नुहोला, सूर्यलाई जल दिनुहोला, राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट सुरुमा दिनको पूर्वार्ध सप्तम भावमा र उत्तरार्ध यानि कि दिउँसो पछाडि अष्टम भावमा चन्द्रमाको गोचर हुनेछ। हुन त आजको दिन सूर्यको प्रभाव रहेको उत्तरषाढा नक्षत्रको ऊर्जा क्रियाशील रहनेछ। दिनको पूर्वार्ध दिउँसोसम्मको सम्बन्ध र सहकार्यका दृष्टिले निकै आकर्षक र सहज रहे पनि दिउँसो पछाडि तपाईँले गोपनीयता र संयमता अपनाउनु पर्ने देखिन्छ। सूर्य नक्षत्रको प्रभावले गर्दा मानसिक रूपमा अलिकति दृढता दिनेछ, जसका कारण परिस्थितिलाई नियन्त्रणमा राख्न तपाईँलाई सहज हुनेछ। दिउँसोसम्म व्यापारिक सम्झौता र दैनिक आम्दानीका लागि निकै अनुकूल समय छ, तर दिउँसोपछि चन्द्रमा अष्टम भावमा जाने भएकाले आर्थिक मामिलामा विशेष सतर्कता अपनाउनुहोला। नयाँ ठुलो लगानी, उधारो कारोबार वा कसैलाई ऋण दिने काम आज नगर्नुहोला। आकस्मिक खर्च तपाईँको बढ्न सक्छ। जागिरको क्षेत्रमा दिउँसोसम्म सहकर्मीहरूको राम्रो साथ मिल्नेछ। दिउँसोपछि कार्यस्थलमा कामको चाप बढ्न सक्छ र विरोधीहरू गोप्य रूपमा सक्रिय हुन सक्छन्। आफ्नो योजना कसैलाई सेयर नगर्नुहोला। विद्यार्थीवर्गका लागि कडा मेहनतको दिन छ। विशेष गरी अनुसन्धान, विज्ञान र गुण विधामा लागेकाहरूलाई दिउँसोपछि बढी सफलता मिल्नेछ। दाम्पत्य र प्रेम सम्बन्धमा दिउँसोसम्मको समय रोमान्टिक र सौहार्दपूर्ण रहनेछ। दिउँसोपछि सानातिना कुरामा वैचारिक मतभेद वा शङ्का उपशङ्का उब्जिन सक्ने भएकाले बोली र व्यवहारमा लगाम लगाउनुहोला। ससुराली पक्ष वा आफन्तसँगको व्यवहारमा कूटनीतिक बन्नु आवश्यक छ, नत्र हेपाइमा परिन्छ। स्वास्थ्यको दृष्टिकोणले आज अलि सजग रहनुपर्ने देखिन्छ। दिउँसोपछि अष्टम चन्द्रमा र सूर्यको नक्षत्र प्रभावका कारण टाउको दुख्ने, ज्वरो वा रक्तचाप सम्बन्धी हल्का समस्याहरू देखिन सक्छन्। सवारी साधन चलाउँदा वा बाटो काट्दा आज विशेष सावधानी तपाईँले अपनाउनु पर्ने देखिन्छ। आजको दिन सुरुमा उत्साहजनक र दिउँसो पछाडि अलि सतर्क रहनुपर्ने प्रकृतिको छ। दिउँसोपछि जोखिमपूर्ण र लामो यात्राहरू आजका लागि स्थगित गर्नु नै हितकर हुन्छ। सेयर बजार वा सट्टा बजारमा हतारमा ठुलो लगानी नगर्नुहोला। अनुभवीको सल्लाहमा मात्रै काम सुरक्षित होला। खेलकुद क्षेत्रमा लागेकाहरूलाई आजको दिन प्रदर्शनमा जोसभन्दा बढी होस राख्नुपर्ने समय हो। मैदानमा बढी आक्रामक हुँदा चोटपटक लाग्न सक्ने सम्भावना भएकाले शारीरिक सुरक्षामा एकदम ध्यान दिनुहोला। हुन त बिहान पख त ठिकै छ, दिउँसो पछाडि अप्ठ्यारो हो। राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि आजको दिन कूटनीतिक चुनौतीहरू सामना गर्दै आफ्नो छवि जोगाउने समय हो। विरोधीका चालप्रति सचेत रहनुहोला। कला, सङ्गीत र लेखन क्षेत्रमा लागेकाहरूका लागि भने अष्टम चन्द्रमाले गहिरो र भावुक सिर्जना गर्ने प्रेरणा दिनेछ। घरमा बस्नेहरूका लागि घरियासी विलासिताका साधन वा मर्मत सम्भारमा बढी खर्च हुन सक्छ। घर बाहिर वा परदेशमा बस्नेहरूका लागि भने आजको दिन कडा मेहनत र कूटनैतिक चातुर्यतापछि मात्र कानुनी वा व्यावहारिक मामिलामा सफलता मिल्ने खालको छ।
आजको दिनलाई तपाईले राम्रो बनाउन सङ्कटमोचन हनुमान स्तोत्रहरू पाठ गर्ने, हनुमान चालिसाको पाठ गर्ने र गाईलाई रोटी वा हरियो घाँस खुवाउनाले आजका ग्रहदोष शान्त हुनेछन्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5 1, शुभ रङ रहेको छ हरियो हल्का पहेँलो, शुभ दिशा रहेको छ उत्तर पूर्व दिशा। आजका इष्टदेवता सूर्यदेव। ओम घृणिः सूर्याय नमः मन्त्रको जप गर्नुहोला। आज भाग्यको 60% भाग्यबल रहेको छ। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा दिउँसोसम्म तपाईको राशिबाट छैटौं भावमा गोचर गर्नेछ भने दिउँसो पछाडि सातौं भावमा गोचर गर्नेछ र आज सूर्यदेवको स्वामित्व रहेको उत्तरषाढा नक्षत्रको प्रभाव तपाईलाई पर्नेछ। दिनको पूर्वार्ध यानि कि बिहानको समय चुनौतीहरूसँग लड्न र पुराना समस्या सुल्झाउनमा दिन बिहानको समय व्यतीत हुनेछ। दिउँसो पछिको समय निकै सुखद, आकर्षक र साझेदारीको काममा माइलस्टोन साबित हुने खालको तपाईका लागि देखिन्छ। दिउँसोसम्म व्यापारिक प्रतिस्पर्धा कडा रहनेछ र केही पुराना ऋण तिर्नमा धन खर्च हुन सक्छ, तर दिउँसो पछाडि व्यापारमा नयाँ रौनक आउनेछ। नयाँ व्यावसायिक साझेदारी वा सम्झौताका लागि दिउँसो पछिको समय निकै उत्तम रहनेछ। सरकारी वा प्रशासनिक क्षेत्रसँग जोडिएको कामबाट राम्रो आर्थिक लाभ मिल्नेछ। जागिरको क्षेत्रमा दिउँसोसम्म विरोधीहरू सक्रिय हुन सक्छन्, तर तपाईको कार्यकुशलताले तिनीहरू आफै शान्त हुनेछन्। दिउँसो पछाडि कार्यस्थलको वातावरण सहज र अनुकूल बन्नेछ। विद्यार्थी वर्गका लागि आजको दिन राम्रो छ। विशेष गरी लोकसेवा, प्रशासनिक र व्यवस्थापन विधाका विद्यार्थीहरूले प्रतिस्पर्धामा उत्कृष्ट नतिजा हासिल गर्नेछन्। पारिवारिक मामिलामा दिनको उत्तरार्ध निकै सुखमय रहनेछ। जीवन साथी वा प्रेमी प्रेमिका बीचको सामिप्यता बढ्नेछ र पुराना मनमुटावहरू सहजै हट्नेछन्। दिउँसो पछाडि पार्टनरसँग कतै सँगै समय बिताउने वा व्यापारिक सल्लाह गर्ने अवसर मिल्नेछ, जसले सम्बन्धलाई अझ मजबुत बनाउनेछ। स्वास्थ्य सामान्यतया मजबुत रहनेछ। सूर्यको नक्षत्र प्रभावले तपाईमा रोग प्रतिरोधात्मक क्षमता र उच्च आत्मविश्वास बढ्नेछ। दिउँसोसम्म चिसो वा पेट सम्बन्धी हल्का संवेदनशीलता देखिए पनि दिउँसोपछि शारीरिक ऊर्जा र मानसिक प्रसन्नतामा उल्लेख्य सुधार आउनेछ। आजको दिन सङ्घर्षबाट सुरु भएर सुखद र व्यावसायिक सफलतामा टुङ्गिने खालको छ। व्यापारिक वा साझेदारीको कामको लागि दिउँसोपछि गरिने यात्राहरू निकै फलदायी रहनेछन्। नयाँ क्षेत्र वा सेयर बजारमा लगानी गर्नका लागि दिउँसो पछिको समय बढी सुरक्षित र लाभदायक हुनेछ। कृषि तथा पशुपालन क्षेत्रमा आबद्ध कर्कट राशिका जातकका लागि आजको दिन राम्रो छ। दिउँसोपछि भूमि र सिँचाइ सम्बन्धी कार्यमा रहेका बाधाहरू हट्नेछन्। पशुधनको खरिद बिक्री र दुग्धजन्य पदार्थको उत्पादनबाट दिनको उत्तरार्धमा राम्रो आम्दानी हुनेछ। खेलकुद क्षेत्रमा लागेकाहरूका लागि आजको दिन ऊर्जावान रहनेछ। उत्तरषाढा नक्षत्रले तपाईमा कडा अनुशासन र जित्ने सङ्कल्प पैदा गर्नेछ। मैदानमा विपक्षीको रणनीतिलाई कूटनीतिक र शारीरिक क्षमताको सही सन्तुलन मिलाएर परास्त गर्न सफल हुनुहुनेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि आजको दिन विशेष छ। दिउँसो पछाडि जनसम्पर्क बढ्नेछ। उच्च ओहदाका व्यक्तिहरूसँगको सहकार्यले तपाईँको हाइट बढाउनेछ। कला, सङ्गीत र मिडिया क्षेत्रमा लागेकाहरूका लागि पनि दिउँसोपछिको समय नयाँ अनुबन्धका लागि अनुकूल छ। घरमा बस्नेहरूका लागि जीवनसाथी र परिवारसँग रमाइलो समय बिताउने र घरमा समस्या सुल्झाउने अवसर मिल्नेछ। घर बाहिर वा परदेशमा बस्नेहरूका लागि भने आजको दिन करियरमा नयाँ व्यावसायिक ढोका खुल्ने र कडा मेहनतको उचित फल पाउने खालको छ। आजको दिनलाई तपाईँले राम्रो बनाउन शिवजीलाई सेता छेता अर्पण गर्नुहोला र हनुमान चालिसाको पाठ गर्नुहोला। सबै बाधा अडचनहरू हट्नेछन्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2 1, शुभ रङ रहेको छ सेतो गाढा रातो, शुभ दिशा उत्तर तथा पूर्व दिशा। आजका इष्टदेवता सूर्यदेव, सूर्यदेवको मन्त्र ओम गणेश सूर्याय नमः मन्त्रको जप गर्नुहोला। आज तपाईँलाई भाग्यको 75% भाग्यबल रहेको छ। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा दिउँसोसम्म तपाईँको राशिबाट पाँचौं भावमा गोचर गर्नेछ र दिउँसो पछाडि छैटौं भावमा गोचर गर्नेछ। सूर्यको स्वामित्व रहेको यानि कि तपाईँको राशि स्वामीकै स्वामित्व रहेको नक्षत्र उत्तरषाढा नक्षत्रको आज तपाईँलाई प्रभाव रहनेछ। आजको दिन तपाईँमा अत्यन्तै आत्मविश्वास र नेतृत्व क्षमता उच्च रहनेछ। दिउँसोसम्म सृजनात्मक क्षेत्र, बौद्धिक क्षेत्रमा एकदम सफलता मिल्नेछ भने दिउँसो पछाडि चुनौतीहरूलाई परास्त गर्दै विजय हासिल गर्ने एउटा ऐतिहासिक साहसिक दिन तपाईँको साबित हुन सक्छ।
तपाईले आँटे आजको दिनले नाम लेखाउन सक्छ। व्यापारिक दृष्टिकोणले आजको दिन मध्यम तर प्रगतिशील रहनेछ। दिउँसोसम्म आकस्मिक लाभ र पुराना लगानीको प्रतिफल मिल्न सक्छ। दिउँसो पछाडि चन्द्रमा षष्ठम भावमा जाँदा व्यवसायमा प्रतिस्पर्धा बढ्ने देखिन्छ, तर राशि स्वामीको नक्षत्र बलका कारण तपाईँ आफ्ना प्रतिस्पर्धीहरूलाई पछि पार्दै आर्थिक लाभ निकाल्न सफल हुनुहुनेछ। जागिरको क्षेत्रमा आजको दिन निकै मजबुत छ। उत्तराषाढा नक्षत्रको प्रभावले कार्यस्थलमा तपाईँको प्रशासनिक क्षमताको प्रशंसा हुनेछ। नयाँ जिम्मेवारी वा सरकारी क्षेत्रबाट लाभ मिल्न सक्छ। विद्यार्थी वर्गका लागि आजको दिन राम्रो छ। विशेष गरी लोकसेवा, चिकित्सा, कोचिङ वा प्रतिस्पर्धात्मक परीक्षाको तयारी गरिरहेकाहरूले दिउँसो पछाडि उत्कृष्ट नतिजा ल्याउनेछन्। पारिवारिक रूपमा बुवा वा घरका ठूला सदस्यहरूसँगको सम्बन्ध सुमधुर रहनेछ र उनीहरूको मार्गदर्शनले काम बन्नेछ। प्रेम सम्बन्धमा दिउँसोसम्मको समय निकै रोमान्टिक र भावना साटासाट गर्ने खालको छ। दिउँसोपछि भने पार्टनरसँग सानातिना कुरामा अहंकारको टकराव हुन सक्ने भएकाले बोलीमा मधुरता राख्नुहोला। तपाईँको राशि स्वामी सूर्यकै नक्षत्र भएकाले शारीरिक रूपमा रोग प्रतिरोधात्मक क्षमता, इम्युनिटी सिस्टम एकदम उच्च रहनेछ। पुराना स्वास्थ्य समस्याहरूमा सुधार आउनेछ। यद्यपि दिउँसो पछाडि मकर राशिको चन्द्रमाको कारण हड्डी जोर्नी वा पाचन प्रणालीमा हल्का संवेदनशीलता देखिन सक्छ। खानपानमा अनुशासन राख्नुहोला। आजको दिन पुरुषार्थ र साहस प्रदर्शन गर्ने खालको छ। दिउँसोसम्म गरिने यात्राहरू मनोरञ्जनात्मक र फलदायी हुनेछन्। लगानीका दृष्टिले आज सुरक्षित क्षेत्र वा सरकारी ऋण पत्रहरूमा लगानी गर्नु उपयुक्त हुनेछ। सट्टा बजार वा जोखिमपूर्ण क्षेत्रमा दिउँसो पछाडि लगानी नगर्नुहोला। कृषि तथा पशुपालन क्षेत्रमा आबद्ध सिंह राशिका जातकका लागि आजको दिन अनुकूल छ। सूर्य र शनिको राशिको प्रभावका कारण, सूर्यको उत्तराषाढा नक्षत्र शनिको राशि प्रभावका कारण भूमि सम्बन्धी काम र आधुनिक कृषि औजारको प्रयोगबाट फाइदा हुनेछ। पशुधनको स्वास्थ्य राम्रो रहनेछ र पशुजन्य व्यवसायबाट सन्तोषजनक आम्दानी हुनेछ। खेलकुद क्षेत्रमा लागेकाहरूका लागि आजको दिन उत्कृष्ट रहनेछ। उत्तराषाढा नक्षत्रले तपाईमा जित्ने दृढ इच्छा शक्ति र अनुशासन दिनेछ। मैदानमा शारीरिक क्षमताका साथै उत्कृष्ट रणनीतिको बलमा प्रतिस्पर्धीहरूलाई सहजै पाखा लगाउँदै आफ्नो वर्चस्व कायम गर्न सफल हुनुहुनेछ। राजनीतिक र सामाजिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आजको दिन विशेष सफलता र पद प्रतिष्ठा दिलाउने खालको छ। सूर्यको नक्षत्रले तपाईँको जनसम्पर्क र कूटनीतिक प्रभाव निकै बलियो बनाउनेछ। कला सङ्गीत क्षेत्रमा लागेकाहरूका लागि दिउँसोसम्म समय बढी सृजनात्मक रहनेछ। घरमा बस्नेहरूका लागि घरयासी अनुशासन कायम गर्न र कुलकुटुम्बको जिम्मेवारी निभाउनका लागि एकदम समय व्यतीत हुने देखिन्छ। घर बाहिर वा परदेशमा बस्नेहरूका लागि भने आजको दिन करियरमा नयाँ फड्को मार्ने, विरोधीहरूमाथि विजय प्राप्त गर्ने र कडा मेहनतको उचित कदर हुने खालको रहेको छ। आजको दिनलाई राम्रो बनाउन सूर्यलाई रातो फुल वा अक्षता मिसाएर अर्घ दिनुहोस् र घृणी सूर्याय मन्त्रको जप गर्नुहोस्। हनुमान चालिसाको पाठ गर्नाले सबै किसिमका बाधा र शत्रुदोष शान्त हुनेछन्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1 9, शुभ रङ रहेको छ गाढा रातो, सुनौलो पहेँलो, शुभ दिशा रहेको छ पूर्व तथा दक्षिण दिशा, इष्टदेवता सूर्यदेव। ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा दिउँसोसम्म तपाईँको राशिबाट चारौं भाव चतुर्थ भावमा गोचर गर्नेछ भने दिउँसो पछाडि ज्ञान बुद्धि सन्तानको भाव पाँचौं भावमा गोचर गर्नेछ। आज सूर्यदेवको स्वामित्व रहेको उत्तराषाढा नक्षत्रको प्रभाव तपाईँलाई पर्नेछ। दिनको सुरुवात घरियासी सुख र मानसिक शान्तिबाट हुनेछ भने दिउँसोपछि तपाईँको बौद्धिक क्षमता, निर्णय गर्ने शक्ति, तपाईँको सृजनात्मक क्षेत्रमा अभूतपूर्व निखारता हुनेछ। सूर्यको नक्षत्र र पञ्चम चन्द्रमाको यो बलले तपाईँलाई हरेक क्षेत्रमा स्पष्ट र दूरगामी निर्णय लिन मद्दत गर्ने एउटा आकर्षक दिन तपाईँका लागि रहनेछ। व्यापार व्यवसायमा आजको दिन निकै राम्रो र प्रगतिशील रहनेछ। दिउँसोसम्म घरियासी वा जग्गा जमिन सम्बन्धी क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ। दिउँसो पछाडि बौद्धिक र प्राविधिक विषयमा ठूलो सफलता मिल्नेछ। सेयर बजार वा वित्तीय क्षेत्रमा रहेका कन्या राशिका जातकहरूले दिउँसो पछाडि राम्रो आर्थिक लाभ निकाल्न सक्नेछन्। जागिरको क्षेत्रमा तपाईँको कार्यक्षमता र तार्किक कौशलको प्रशंसा हुनेछ। उच्च अधिकारीहरूबाट कामको कदर हुनेछ। विद्यार्थीवर्गका लागि दिउँसो पछिको समय स्वर्णिम रहनेछ। उत्तराषाढा नक्षत्र र पञ्चम चन्द्रमाका कारण आज तपाईँको एकाग्रता बढ्नेछ। विशेष गरी व्यवस्थापन, लोकसेवा र विज्ञान विधाका विद्यार्थीले परीक्षामा उत्कृष्ट प्रदर्शन गर्नेछन्। पारिवारिक वातावरण दिउँसोसम्म सुखद र माताको आशीर्वादले भरिपूर्ण रहनेछ। दिउँसोपछि प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा नयाँ ऊर्जा र परिपक्वता आउनेछ। पार्टनरसँग बौद्धिक र गम्भीर विषयमा छलफल हुनेछ, जसले आपसी विश्वास बढाउनेछ। सन्तान पक्षबाट कुनै समाचार सुन्न पाउनुहुनेछ। स्वास्थ्य सामान्यतया निकै राम्रो र सबल रहनेछ। सूर्यको नक्षत्र प्रभावले तपाईँको आत्मबल र शारीरिक स्फूर्ति उच्च राख्नेछ। दिउँसोसम्म छाती वा चिसोको सामान्य संवेदनशीलता रहे तापनि दिउँसोपछि मानसिक रूपमा प्रसन्न र शारीरिक रूपमा ऊर्जावान महसुस गर्नुहुनेछ। आजको दिन बौद्धिक उन्नति र सुखद परिणाम दिने खालको छ। शैक्षिक वा व्यावसायिक उद्देश्यका लागि गरिने यात्राहरू दिउँसोपछि बढी सफल र फलदायी हुनेछन्। सेयर बजार, दीर्घकालीन बचत वा नयाँ प्राविधिक क्षेत्रमा लगानी गर्नका लागि दिउँसोपछिको समय अत्यन्तै शुभ छ। कृषि तथा पशुपालन क्षेत्रमा आबद्ध जातकका लागि आजको दिन राम्रो छ। आधुनिक प्रविधि र वैज्ञानिक पद्धतिको प्रयोग गर्दा खेतीपातीमा राम्रो सफलता मिल्नेछ। पशुधनको उचित व्यवस्थापन हुनेछ। दुग्धजन्य वा कृषि उत्पादनको बजारबाट राम्रो वित्तीय प्रतिफल प्राप्त हुनेछ। खेलकुद क्षेत्रमा लागेकाहरूका लागि आजको दिन उत्कृष्ट रहनेछ। उत्तरषाढा नक्षत्रले तपाईमा कडा अनुशासन र रणनीतिक कौशलता प्रदान गर्नेछ। मैदानमा शारीरिक बलका साथै उत्कृष्ट मानसिक एकाग्रता र बुद्धिको बलमा प्रतिस्पर्धीहरूलाई पछि पार्दै विजय हात पार्न सफल हुनुहुनेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि आजको दिन आफ्नो कूटनीतिक र तार्किक क्षमताले सङ्गठनमा पकड बलियो बनाउन सक्ने दिन हो। कला, सङ्गीत, लेखन र मिडिया क्षेत्रमा लागेका जातकहरूका लागि दिउँसो पछाडि नयाँ र गम्भीर विचारहरू प्रस्फुटन हुनेछन्, जसले समाजमा सम्मान दिलाउनेछ। घरमा बस्नेहरूका लागि, गृहिणीहरूका लागि सन्तानको सुख र घरियासी शान्ति, गुरुजनको मार्गदर्शन मिल्नेछ भने घर बाहिर परदेशमा बस्नेहरूका लागि भने आजको दिन बौद्धिक क्षमता प्रदर्शन गरेर नयाँ अवसरहरू पहिल्याउने र कडा मेहनतको उचित फल कदर पाउने खालको रहेको छ। आजको दिनलाई राम्रो बनाउन तपाईँले हनुमान चालिसाको पाठ गर्नुहोस्, गाईलाई रोटी वा हरियो घाँस खुवाउनुहोस्, जसले तपाईँको बौद्धिक क्षेत्रमा आएका बाधाहरू हट्नेछन्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5 1, शुभ रङ रहेको छ हरियो, हल्का सेतो शुभ रङ भने शुभ दिशा रहेको छ उत्तर तथा पूर्व दिशा। इष्टदेवता सूर्यदेव, सूर्यदेवको मन्त्र ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा दिउँसोसम्म तपाईँको राशिबाट तृतीय भावमा गोचर गर्नेछ भने दिउँसो पछाडि चतुर्थ भावमा गोचर गर्नेछ। आज सूर्यदेवको प्रतिनिधि रहेको उत्तरषाढा नक्षत्रको प्रभाव तपाईँमा रहनेछ। दिनको सुरुवात उत्साह, सञ्चार, साहसिक निर्णयबाट हुनेछ भने दिउँसो पछाडि तपाईँ पारिवारिक सुख, मानसिक शान्ति र भौतिक साधनको पूर्ण आनन्दतर्फ आकर्षित हुनुहुनेछ। सूर्यको नक्षत्र र चतुर्थ चन्द्रमाको यो बलले तपाईँलाई घरियासी वातावरण सुदृढ बनाउन र मानसिक सन्तुष्टि प्रदान गर्न मद्दत गर्ने एउटा विशेष दिन तपाईँका लागि रहनेछ। तपाईँको दुःखमा मलम लगाउने दिन बन्न सक्छ। व्यापार व्यवसायमा आजको दिन निकै राम्रो र भौतिक रूपमा फलदायी रहनेछ। दिउँसोसम्म तपाईँको चाहिँ दौडधुप, छोटो यात्राबाट व्यावसायिक लाभ मिल्न सक्छ। दिउँसो पछाडि रियल इस्टेट, जग्गा जमिन, सवारी साधन, भवन निर्माण र घरियासी विलासिताका वस्तुको कारोबार गर्नेहरूलाई विशेष आर्थिक लाभ मिल्ने बलियो योग छ। जागिरको क्षेत्रमा कार्यस्थलको वातावरण दिउँसोपछि निकै सहज र अनुकूल बन्नेछ। सहकर्मीहरू र उच्च अधिकारीहरूबाट पूर्ण सहयोग मिल्नेछ। विद्यार्थीवर्गका लागि आजको दिन राम्रो छ। विशेष गरी व्यवस्थापन, प्रशासनिक विधा र आन्तरिक डिजाइनका विद्यार्थीहरूले रचनात्मक एवं परीक्षात्मक सफलता पाउनेछन्। पारिवारिक जीवन सुखमय र सौहार्दपूर्ण रहनेछ। दिउँसोपछि माताको स्वास्थ्यमा सुधार आउनेछ र उहाँको आशीर्वादले रोकिएका काम बन्नेछन्। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा मधुरता छाउनेछ। जीवन साथीसँग घरियासी सुख सुविधाका विषयमा गरिने सरसल्लाहले सम्बन्धलाई अझ प्रगाढ र विश्वासिलो बनाउनेछ। स्वास्थ्य सामान्यतया निकै राम्रो रहनेछ। मानसिक रूपमा शान्ति र शारीरिक रूपमा स्फूर्ति महसुस गर्नुहुनेछ। तर उत्तरषाढा नक्षत्र र चतुर्थ भावमा मकरको चन्द्रमा प्रभावका कारण छाती वा चिसो सम्बन्धी हल्का संवेदनशीलता देखिन सक्ने भएकाले खानपान र चिसो पदार्थको सेवनमा अलि बढी ध्यान दिनुहोला। आजको दिन भौतिक सुख र पारिवारिक सामिप्यताका लागि उत्तम छ। नयाँ सवारी साधन वा घरका लागि विलासिताका वस्तु खरिदका लागि गरिने यात्रा सुखद रहनेछ। जग्गा, जमिन, सेयर बजार वा दीर्घकालीन वित्तीय योजनामा लगानी गर्नका लागि दिउँसो पछाडिको समय सुरक्षित र शुभ छ। कृषि तथा पशुपालन क्षेत्रमा आबद्ध तुला राशिका जातकका लागि आजको दिन अनुकूल छ। भूमि सम्बन्धी काममा राम्रो प्रगति हुनेछ। कृषि उत्पादकत्व बढ्नेछ। पशुधनको खरिद बिक्री र दुधजन्य व्यवसायबाट दिनको उत्तरार्धमा राम्रो आम्दानी हुने योग छ। खेलकुद क्षेत्रमा लागेकाहरूका लागि आजको दिन मध्यम तर सकारात्मक रहनेछ। मैदानमा बढी आक्रामक हुनुभन्दा कडा अनुशासन र रणनीतिक रूपमा प्रस्तुत हुनुपर्ने देखिन्छ। तपाईँको संयमित खेल कौशलको कदर हुनेछ। सह खेलाडीहरूसँगको समन्वय उत्कृष्ट रहनेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूको लोकप्रियता र सामाजिक प्रतिष्ठा बढ्नेछ। सूर्यको नक्षत्र प्रभावले जनताको सुख दुःखमा सहभागी हुँदा तपाईँको सार्वजनिक छवि अझ मजबुत बन्नेछ। कला, सङ्गीत र मिडिया क्षेत्रमा लागेकाहरूका लागि दिउँसोपछि आकर्षक विचारहरू फुर्नेछन्। घरमा बस्नेहरूका लागि घरियासी सुख, परिवारको रमाइलो चाहिँ एउटा माहौल र स्वादिष्ट भोजनको आनन्द मिल्नेछ भने घर बाहिर परदेशमा बस्नेहरूका लागि आजको दिन अनुकूल छ। नयाँ अवसरहरू मिल्नेछन्। भौतिक सुख सुविधाका साधन जुटाउनमा तपाईँ सफल बन्नुहुनेछ। आजको दिनलाई राम्रो बनाउनका निमित्त मन्दिरमा सेता फुल, सेता अक्षता अर्पण गरिदिनुहोस्। हनुमान चालिसाको पाठ गर्नुहोस् र साना बालबालिकालाई केही गुलियो वस्तु उपहार दिनुहोस्, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6 1, शुभ रङ सेतो क्रिम रङ, शुभ दिशा पश्चिम तथा पूर्व दिशा, इष्टदेवता सूर्यदेव। सूर्यदेवको मन्त्र ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्नुहोला। आज भाग्यको 85% भाग्यबल रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा दिउँसोसम्म तपाईँको राशिबाट दोस्रो भावमा र दिउँसो पछाडि पराक्रमको भाव तृतीय भावमा प्रवेश गर्नेछन्। साथै सूर्यदेवको स्वामित्व रहेको उत्तरषाढा नक्षत्रको प्रभाव आज तपाईँलाई रहनेछ। दिनको सुरुवात आर्थिक योजना र मिठो बोलीबाट हुनेछ भने दिउँसो पछाडि तपाईँमा अथाह साहस, जोस र कार्यक्षमता थपिनेछ। सूर्यको नक्षत्र र तृतीय भावको चन्द्रमाको यो संयुक्त बलले तपाईँलाई साहसिक निर्णय लिन र भाइ बहिनीको सहयोगमा नयाँ कामको थालनी गर्न मद्दत गर्ने एउटा आकर्षक र पुरुषार्थ देखाउने दिन रहनेछ। आर्थिक दृष्टिकोणले आजको दिन निकै चलायमान र लाभदायक रहनेछ। दिउँसोसम्म पुराना फसेका वा रोकिएका धन उठाउन सहज हुनेछ। दिउँसोपछि व्यापार व्यवसायमा नयाँ गति आउनेछ। विशेष गरी अनलाइन सञ्चार, मिडिया, कुरियर, यातायात र वस्त्र व्यवसायमा लागेकाहरूलाई आज आकर्षक आर्थिक लाभ मिल्ने योग छ। जागिरको क्षेत्रमा तपाईँको कूटनीतिक व्यवहार, कडा अनुशासन र कार्यशैलीको उच्च मूल्याङ्कन हुनेछ। सहकर्मी र उच्च अधिकारीहरूसँगको समन्वय उत्कृष्ट रहनेछ। विद्यार्थीवर्गका लागि आजको दिन स्वर्णमय छ। विशेष गरी आम सञ्चार, प्राविधिक विधा, प्रशासनिक तयारी र व्यवस्थापनका विद्यार्थीहरूले प्रतिस्पर्धामा विशेष सफलता पाउनेछन्। पारिवारिक जीवन सुखद र उत्साहजनक रहनेछ। दिउँसोपछि दाजुभाइ, दिदीबहिनी र पुराना मित्रहरूबाट विशेष सहयोग र शुभ समाचार मिल्नेछ। प्रेम जीवन र दाम्पत्य सम्बन्धका लागि आजको दिन मधुर रहनेछ। पार्टनरसँग कुनै छोटो दूरीको रमाइलो यात्रा गर्ने वा भविष्यको योजनाबारे सहकार्य गर्ने अवसर मिल्नेछ। शारीरिक पराक्रम र मानसिक ऊर्जा उच्च रहने हुनाले स्वास्थ्य सामान्यतया मजबुत रहनेछ। सूर्यको नक्षत्र प्रभावले तपाईँको आत्मबल र प्रतिरोधात्मक क्षमता बढाउनेछ। दिउँसोपछि अत्याधिक दौडधुपका कारण हात, काँध वा मांसपेशीमा हल्का थकान महसुस हुन सक्छ, तर स्वास्थ्यमा कुनै समस्या त्यस्तो ठुलो देखिँदैन। समग्रमा आजको दिन पराक्रम र उन्नतिदायक छ। व्यापारिक, शैक्षिक वा व्यक्तिगत कामको लागि दिउँसोपछि गरिने छोटो दूरीको यात्रा फलदायी र उत्साहजनक साबित हुनेछ। लघु उद्योग, प्राविधिक क्षेत्र वा दीर्घकालीन वित्तीय योजनामा नयाँ लगानी गर्नका लागि आजको दिन अत्यन्तै अनुकूल र सुरक्षित छ। कृषि तथा पशुपालन क्षेत्रमा आबद्ध वृश्चिक राशिका जातकका लागि आजको दिन राम्रो छ। दिउँसो पछाडि माटो, जमिन र सिँचाइ सम्बन्धी नयाँ प्रविधि प्रयोग गर्दा कृषि उत्पादकत्व बढ्नेछ। पशुधनको खरिद बिक्री र दुग्धजन्य व्यवसायबाट राम्रो आम्दानी हुनेछ। खेलकुद क्षेत्रमा लागेकाहरूका लागि आजको दिन उत्कृष्ट छ। मैदानमा तपाईँको प्रदर्शन निकै जोसिलो र रणनीतिक रहनेछ। उत्तरषाढा नक्षत्रको कडा अनुशासन र तृतीय चन्द्रमाको पराक्रमका बलमा प्रतिस्पर्धीहरूलाई पछि पार्दै विजय सफलता हात पार्न सक्नुहुनेछ। राजनीतिक र सामाजिक क्षेत्रका व्यक्तिहरूको सामाजिक प्रतिष्ठा बढ्नेछ। सूर्यको नक्षत्र प्रभावले गर्दा जनसम्पर्क विस्तार र कडा मेहनतका बलमा सङ्गठनमा पकड मजबुत हुनेछ।
कला, सङ्गीत, लेखन, मिडिया क्षेत्रमा लागेकाहरूका लागि नयाँ अवसर र लोकप्रियता प्राप्त हुनेछ। घरमा बस्ने जातकहरूका लागि सुखद समाचार, भाइबहिनीसँगको रमाइलो र घरियासी कामहरू टुङ्ग्याउनमा समय बित्नेछ। घर बाहिर वा परदेशमा बस्नेहरूका लागि पनि आजको दिन नयाँ अवसर पहिल्याउने र कडा परिश्रमको उचित कदर तथा सम्मान हुने खालको छ। आजको दिनलाई राम्रो बनाउन साना बालबालिकाहरू वा असहाय व्यक्तिहरूलाई केही फलफुल दान गर्नाले सबै क्षेत्रमा सफलता मिल्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9 1, शुभ रङ रहेको छ रातो, सेतो, शुभ दिशा रहेको छ पूर्व तथा दक्षिण दिशा। आजका इष्टदेवता सूर्यदेव, सूर्यदेवको मन्त्र ओम घृणी सूर्याय नमः। यो मन्त्रको धेरै जप गर्नुहोला। आज भाग्यको 85% भाग्यबल रहेको छ। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा दिउँसोसम्म द्वितीय भावमा गोचर गर्ने, दिउँसोसम्म तपाईँको आफ्नै राशिमा गोचर गर्ने र दिउँसो पछाडि धनबाणी कुटुम्बको स्थानमा गोचर गर्ने देखिन्छ। साथै सूर्यदेवको स्वामित्व रहेको उत्तर साढा नक्षत्रको प्रभाव रहनेछ। दिनको सुरुवात उच्च आत्मविश्वास, तेजिलो व्यक्तित्व र दृढ निर्णयबाट तेजिलो निर्णय शक्तिबाट हुनेछ भने दिउँसो पछाडि तपाईँको ध्यान आर्थिक उन्नति र पारिवारिक सुखतर्फ केन्द्रित हुनेछ। सूर्यको नक्षत्र र द्वितीय भावको चन्द्रमाको यो शुभ संयोगले तपाईँको बोलीमा एउटा विशेष ओज आकर्षण थप्नेछ, जसका बलमा रोकिएका धन प्राप्त गर्न र कार्य सञ्चालन गर्ने एउटा आकर्षक दिन हुनेछ। व्यापार, व्यवसाय र आर्थिक दृष्टिकोणले आजको दिन निकै बलियो रहनेछ। दिउँसोसम्म नयाँ व्यावसायिक योजनाहरू बनाउन उपयुक्त रहनेछ भने दिउँसोपछि सोचेभन्दा राम्रो धनलाभ हुने योग छ। विशेष गरी सरकारी क्षेत्र, खाद्यान्न, धातु र विलासिताका वस्तुको कारोबारमा आकर्षक आम्दानी हुनेछ। रोकिएको धन उठ्नेछ। जागिरको क्षेत्रमा तपाईँको कडा अनुशासन, इमान्दारिता र प्रभावशाली वाणीका कारण कार्यस्थलको वातावरण अनुकूल रहनेछ। वरिष्ठ अधिकारीहरूसँगको सम्बन्ध सुधारिनेछ। विद्यार्थी वर्गका लागि आजको दिन उत्कृष्ट छ। विशेष गरी लोकसेवा, प्रशासनिक तयारी, व्यवस्थापन र भाषा विधाका विद्यार्थीहरूले राम्रो नतिजा हात पार्नेछन्। पारिवारिक जीवन सुखमय रहनेछ। दिउँसो पछाडि कुटुम्ब र आफन्तजनको आगमन वा उनीहरूबाट शुभ समाचार मिल्नाले घरमा खुसियाली छाउनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा मधुरता र सामिप्यता बढ्नेछ। पार्टनरसँगको भविष्यको वित्तीय योजना वा घरियासी विषयमा गम्भीर र सकारात्मक कुराकानी हुनेछन्। स्वास्थ्य सामान्यतया मजबुत र राम्रो रहनेछ। सूर्य नक्षत्रको प्रभावले तपाईँको आत्मबल र शारीरिक ऊर्जा उच्च रहनेछ। तर दिउँसो पछाडि धन, बाणी, भावमा मकरको चन्द्रमा प्रभाव रहने हुनाले खानपानमा विशेष ध्यान दिनुहोला। धेरै चिसो, चिल्लो र मसलादार पदार्थको सेवनले घाँटी वा पाचन प्रणालीमा हल्का समस्या ल्याउन सक्छ। समग्रमा आजको दिन आर्थिक जग बलियो बनाउने र सामाजिक दायरा बढाउने खालको छ। धन सङ्कलन वा व्यावसायिक सम्झौताका लागि गरिने यात्राहरू सफल र फलदायी रहनेछन्। सेयर बजार, सुनचाँदी, भूमि वा दीर्घकालीन बचत योजनामा लगानी गर्नेहरूका लागि आजको दिन निकै शुभ र सुरक्षित छ। कृषि क्षेत्रमा आबद्ध धनुराशिका जातकको लागि आजको दिन विशेष लाभदायक छ। भूमि सम्बन्धी काम र आधुनिक प्रविधिको प्रयोगबाट खेतीपातीमा राम्रो प्रगति हुनेछ। पशुपालन र दुग्धजन्य पदार्थको बिक्री वितरणबाट दिनको उत्तरार्धमा राम्रो वित्तीय प्रतिफल प्राप्त हुनेछ। खेलकुदमा लागेकाहरूका लागि आजको दिन शारीरिक बलका साथै कडा अनुशासनको समय हो। उत्तर साढा नक्षत्रको प्रभावले तपाईमा जित्ने दृढ इच्छा शक्ति पैदा हुनेछ। मैदानमा सह खेलाडीहरूसँगको राम्रो तालमेल र सही रणनीतिको बलमा सफलता हात लाग्नेछ। राजनीतिक र सामाजिक क्षेत्रका व्यक्तिहरूका लागि आजको दिन विशेष अनुकूल छ। सूर्यको नक्षत्रले गर्दा तपाईँको तार्किक एवं प्रभावशाली बोलीको प्रभावले जनसमर्थन र सङ्गठन विस्तारमा ठूलो सफलता पाउनुहुनेछ। कला, सङ्गीत र अभिनय क्षेत्रमा लागेका जातकका लागि पनि कामको उचित कदर र सम्मान मिल्नेछ। घरमा बस्नेहरूका लागि पारिवारिक बजेट मिलाउन, स्वादिष्ट भोजनको आनन्द लिन, गृह सुखमा समय बित्नेछ। घर बाहिर वा परदेशमा रहनेहरूका लागि भने आजको दिन बढी फलदायी रहनेछ। आफ्नो आर्थिक बचत बढाउने र रोजगारीमा नयाँ सुखद अवसरहरू प्राप्त गर्ने खालको दिन रहेको छ। आजको दिनलाई राम्रो बनाउन तपाईँले खीर अथवा मिठाईको भगवानलाई भोग लगाउनुहोस्। हनुमान चालिसाको पाठ गर्नाले आर्थिक समृद्धि र मानसिक सुख मिल्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3 1, शुभ रङ पहेँलो सुनौलो रङ, शुभ दिशा पूर्व तथा उत्तर दिशा, इष्टदेवता सूर्यदेव। सूर्यदेवको मन्त्र ओम घृणी सूर्याय नमः। यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज तपाईँलाई भाग्यको 85% भाग्यबल रहेको छ। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा दिउँसोसम्म तपाईको राशिबाट 12औं भावमा गोचर गर्नेछ भने दिउँसो पछाडि भने तपाईको आफ्नै राशि अर्थात् प्रथम भावमा लग्नमा यो आउनेछ। साथै सूर्यदेवको स्वामित्व रहेको र तपाईको राशिमा पर्ने उत्तरषाढा नक्षत्रको प्रभाव एकदम बढी छ। दिनको पूर्वार्ध भनेको बिहानको समय केही खर्चिलो र अलमल जस्तो देखिए तापनि दिउँसो पछाडि परिस्थिति पूर्ण रूपमा तपाईको नियन्त्रणमा आउनेछ। सूर्यको नक्षत्र र आफ्नै राशिमा आउने चन्द्रमाको संयुक्त ऊर्जाले तपाईको व्यक्तित्वमा एउटा विशेष चमक, गम्भीरता र उच्च आत्मविश्वास थप्ने एउटा सुखद र आकर्षक दिन छ। दिउँसोसम्म व्यापारमा सानातिना खर्च वा लगानीको दौडधुप हुन सक्छ, तर दिउँसो पछाडि व्यापार व्यवसायमा नयाँ गति आउनेछ र आर्थिक पक्ष निकै बलियो बन्नेछ। सरकारी क्षेत्र, ठेक्कापट्टा वा प्रशासनिक कामसँग जोडिएका व्यवसायबाट विशेष धनलाभ हुने योग छ। नयाँ व्यावसायिक योजना लागू गर्न दिउँसोपछिको समय उत्तम छ। जागिरको क्षेत्रमा उत्तरषाढा नक्षत्रको कारण कार्यस्थलमा तपाईँको नेतृत्व क्षमता, अनुशासन र कार्यकुशलताको उच्च मूल्याङ्कन हुनेछ। दिउँसो पछाडि नयाँ जिम्मेवारी वा पदोन्नतिको अवसर मिल्न सक्छ। विद्यार्थीवर्गका लागि आजको दिन निकै केन्द्रित र फलदायी रहनेछ। विशेष गरी प्रशासनिक व्यवस्थापन र लोकसेवा जस्ता प्राविधिक विषयहरू अथवा भनौँ यस्ता चाहिँ प्रतिस्पर्धात्मक विषयहरूको जुन परीक्षा छ त्यसमा परीक्षाको तयारी गरिरहेकाहरूलाई सफलता आज मिल्नेछ। पारिवारिक जीवनमा बुवा वा घरका ज्येष्ठ सदस्यको सहयोग र मार्गदर्शनले रोकिएका काम बन्नेछन्। प्रेम सम्बन्ध, दाम्पत्य जीवनमा दिनको उत्तरार्ध यानि कि दिउँसो पछाडि बढी रोमान्टिक, परिपक्व र सहयोगी दिन रहनेछ। पार्टनरले तपाईँको विचार र व्यस्ततालाई सम्मान गर्नेछन्, जसले सम्बन्धमा आपसी विश्वास अझ प्रगाढ बनाउनेछ। स्वास्थ्यको दृष्टिकोणले दिउँसोसम्म केही थकान वा अनिद्रा हुन सक्छ, तर दिउँसो पछाडि चन्द्रमा लग्नमा आउनाले शारीरिक ऊर्जा र मानसिक शान्तिमा उल्लेख्य सुधार आउनेछ। सूर्यको नक्षत्र प्रभावले पुरानो कुनै स्वास्थ्य समस्या छ भने त्यसमा सुधार ल्याउन मद्दत गर्नेछ, तैपनि खानपानमा अनुशासन राख्नुहोला। समग्रमा आजको दिन सुरुमा अलि खर्चिलो भए पनि दिउँसो पछाडि चौतर्फी उन्नति र सुख दिने खालको छ। व्यावसायिक वा वैदेशिक कार्यका लागि गरिने यात्राहरू दिउँसोसम्म बढी फलदायी हुनेछन्। सेयर बजार, नयाँ व्यवसाय वा दीर्घकालीन बचत योजनामा लगानी गर्नका लागि दिउँसो पछिको समय सर्वोत्तम र सुरक्षित छ। कृषि तथा पशुपालन क्षेत्रमा आबद्ध मकर राशिका जातकका लागि आजको दिन मेहनतको पूर्ण फल मिल्ने समय हो। दिउँसो पछाडि भूमि र माटो सम्बन्धी काममा राम्रो सुधार आउनेछ। पशुधनको स्वास्थ्य राम्रो रहनेछ। पशुजन्य वा अन्य अन्न बालीको बिक्रीबाट दिनको उत्तरार्धमा राम्रो आम्दानी हुनेछ। खेलकुद क्षेत्रमा लागेकाहरूका लागि आजको दिन उत्कृष्ट रहनेछ। उत्तराषाढा नक्षत्रले तपाईमा कडा अनुशासन र जित्ने दृढ इच्छा शक्ति दिनेछ। मैदानमा शारीरिक क्षमताका साथै उत्कृष्ट मानसिक एकाग्रता र रणनीतिको बलमा प्रतिस्पर्धीहरूलाई परास्त पार्दै तपाईले विजय हासिल गर्न सक्नुहुनेछ। राजनीतिक र सामाजिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आजको दिन विशेष सफलता र प्रतिष्ठा दिलाउने खालको छ। सूर्यको नक्षत्रले तपाईको जनसम्पर्क र कूटनीतिक प्रभाव निकै बलियो बनाउनेछ। कला, सङ्गीत र मिडिया क्षेत्रमा लागेका जातकका लागि पनि दिउँसोपछि कामको उचित कदर र लोकप्रियता मिल्नेछ। घरमा बस्नेहरूका लागि, गृहिणीका लागि पारिवारिक सुख, गृह सुख र बुवाको स्वास्थ्यमा सुधार आउनाले मन प्रसन्न रहनेछ। घर बाहिर वा परदेशमा बस्नेहरूका लागि आजको दिन करियरमा ठूलो फड्को मार्ने, नयाँ व्यावसायिक ढोका खुल्ने र कडा मेहनतको उचित फल र सम्मान पाउने खालको छ। आजको दिन तपाईले राम्रो बनाउन गाईलाई रोटी वा हरियो घाँस खुवाउनाले र मन्त्र जप गर्नाले सबै बाधा अड्चनहरू सहजै हट्नेछन्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8 1, शुभ रङ निलो गाढा रातो, शुभ दिशा पश्चिम तथा पूर्व दिशा, इष्टदेवता सूर्यदेव, सूर्यदेवको मन्त्र ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्नुहोला। आज भाग्यको 80% भाग्यबल रहेको छ। अब पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा दिउँसोसम्म तपाईँको राशिबाट एकादश भावमा रहनेछ भने दिउँसो पछाडि द्वादश भावमा गोचर गर्नेछ। साथै सूर्यदेवको स्वामित्व रहेको उत्तराषाढा नक्षत्रको प्रभाव रहनेछ। दिनको पूर्वार्ध दिउँसोसम्म आर्थिक लाभ र इच्छा पूर्तिको दृष्टिले निकै आकर्षक र सहज रहने भए तापनि दिउँसो पछाडि तपाईले खर्च, योजना र गोपनीयतामा संयमता अपनाउनु पर्ने हुन्छ। सूर्यको नक्षत्र बलले तपाईलाई प्रशासनिक र वैदेशिक कार्यमा उचित मार्ग देखाउने एउटा महत्त्वपूर्ण दिन छ।
दिउँसोसम्म व्यापार व्यवसायमा सोचेभन्दा राम्रो धनलाभ र पुराना रोकिएका रकम उठ्ने योग छ। दिउँसो पछाडि भने चन्द्रमा द्वादश भावमा जाने भएकाले तपाईँको खर्च बढ्न सक्छ र तर वैदेशिक व्यापार, कन्सल्टेन्सी, इम्पोर्ट एक्सपोर्ट वा विदेशसँग सम्बन्धित व्यवसायमा लागेका कुम्भ राशिका जातकहरूलाई भने दिनको उत्तरार्धमा पनि आकर्षक लाभ मिल्नेछ। जागिरको क्षेत्रमा दिउँसोसम्म वरिष्ठ अधिकारीहरूको राम्रो साथ मिल्नेछ। दिउँसो पछाडि कामको सिलसिलामा केही दौडधुप वा टाढाको यात्रा हुन सक्छ। विद्यार्थीवर्गका लागि आजको दिन मेहनतको छ। विशेष गरी वैदेशिक अध्ययनको तयारी गरिरहेका वा लोकसेवा र प्रशासनिक विधाका विद्यार्थीका लागि दिउँसो पछिको समय बढी अनुकूल रहनेछ। पारिवारिक जीवनमा दिउँसोसम्म दाजुभाइ वा मित्रजनको सहयोगले मन प्रसन्न रहनेछ। दिउँसोपछि घरियासी सुख सुविधा वा स्वास्थ्यका क्षेत्रमा केही खर्चिलो वातावरण बन्न सक्छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा दिन सामान्य छ। टाढा रहेका प्रियजनसँग अनलाइन वा फोनको माध्यमबाट परिपक्व र सहयोगी कुराकानी तपाईँको आज हुनेछ। स्वास्थ्यको दृष्टिकोणले दिउँसोसम्म ऊर्जावान महसुस गरे पनि दिउँसो पछाडि अलि सजग रहनुपर्ने देखिन्छ। द्वादश चन्द्रमाका कारण अनिद्रा, आँखाको समस्या वा खुट्टामा हल्का थकान हुन सक्छ। सूर्यको नक्षत्र प्रभावले रोग प्रतिरोधात्मक क्षमता दिने भए तापनि रात्रिकालीन समयमा पर्याप्त विश्राम गर्नुहोला, समयमा सुत्नुहोला। आजको दिन समग्रमा लाभ र हानि बराबर हुने खालको दिन हो। दिउँसोसम्म लगानी र व्यापारिक सम्झौताका लागि समय उत्तम छ। दिउँसोपछि गरिने वैदेशिक वा लामो दूरीको यात्रा सुखद र फलदायी रहनेछ। सेयर बजार वा जोखिमपूर्ण क्षेत्रमा दिउँसोपछि ठूलो लगानी नगर्नुहोला। कृषि तथा पशुपालन क्षेत्रमा आबद्ध जातकहरूका लागि आजको दिन मध्यम छ। खेतीपातीमा केही लागत र श्रम बढी लाग्न सक्छ। सूर्य र शनिको राशिको प्रभावका कारण भूमि सम्बन्धी काममा कडा मेहनतपछि मात्र प्रतिफल पाइनेछ। पशुधनको स्वास्थ्य र सुरक्षामा दिउँसोपछि बढी ध्यान दिनुहोला। खेलकुद क्षेत्रमा लागेकाहरूका लागि आजको दिन कडा अनुशासन र रणनीतिक खेलको समय हो। मैदानमा शारीरिक बलभन्दा पनि आफ्नो सन्तुलित खेल कौशल प्रदर्शन गर्दा फाइदा हुनेछ। चोटपटक लाग्न सक्ने सामान्य सम्भावना भएकाले खेलका क्रममा विशेष सावधानी अपनाउनुहोला। राजनीतिक र सामाजिक क्षेत्रका व्यक्तिहरूका लागि आजको दिन कूटनीतिक चुनौतीहरू सामना गर्दै सङ्गठनको काममा गोप्य रणनीति बनाउने समय हो। कला, सङ्गीत, मिडिया क्षेत्रमा लागेका जातकका लागि एकान्तमा बसेर गरिने नयाँ सिर्जना वा परिकल्पनाले पछि राम्रो बजार पाउनेछ। घरमा बस्नेहरूका लागि, गृहिणीहरूका लागि घरियासी खर्च र अनलाइन सपिङमा समय बित्न सक्छ। घर बाहिर टाढाको सहर वा वैदेशिक क्षेत्रमा रहनेहरूका लागि भने आजको दिन बढी फलदायी र भाग्यशाली रहनेछ। नयाँ अवसर र परदेशी भूमिमा मान सम्मान मिल्नेछ। आजको दिनलाई राम्रो बनाउन हनुमान तथा भगवान शिवजीको आराधना गरी शिव सहस्र नाम स्तोत्र पढ्नुहोला अथवा सुन्नुहोला। साना बाल बालिकाहरू वा गरिबलाई केही अन्न वा गुलियो वस्तु दान गर्नाले आर्थिक सन्तुलन कायम हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8 1, शुभ रङ निलो सेतो, शुभ दिशा पश्चिम तथा पूर्व दिशा, इष्टदेवता भगवान सूर्य, सूर्यको मन्त्र ओम घृणी सूर्याय नमः धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 70% भाग्यबल रहेको छ। मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा दिउँसोसम्म तपाईँको राशिबाट दशम भाव कर्म भावमा गोचर गर्नेछ भने दिउँसो पछाडि एकादश भाव लाभ स्थानमा गोचर गर्नेछ। साथै सूर्यदेवको स्वामित्व रहेको उत्तरषाढा नक्षत्रको प्रभाव रहनेछ। दिनको पूर्वार्ध दिउँसोसम्म कार्यक्षेत्रको व्यस्तता र दायित्व पूरा गर्नमा केन्द्रित रहनेछ भने दिउँसो पछाडि तपाईँको मेहनतको मिठो फल प्राप्त हुनेछ। सूर्यको नक्षत्र र लाभ भावको चन्द्रमाको यो शुभ संयोगले तपाईँको मान सम्मान, आम्दानी र सामाजिक प्रभावमा चौतर्फी वृद्धि गराउने एउटा उत्कृष्ट र आकर्षक दिन बन्नेछ। आर्थिक दृष्टिकोणले आजको दिन निकै बलियो र फलदायी रहनेछ। दिउँसोसम्म व्यापारको जग बसाल्न र योजना बुन्न समय लाग्नेछ भने दिउँसो पछाडि आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। पुराना रोकिएका धन वा फँसेका रकमहरू सहजै फिर्ता आउन सक्छन्। सरकारी वा प्रशासनिक क्षेत्रसँग जोडिएका व्यवसायबाट ठूलो लाभ मिल्ने योग छ। जागिरको क्षेत्रमा पदोन्नति वा नयाँ सुखद अवसर मिल्ने बलियो योग छ। 90% आज तपाईँको प्रमोसनको योग छ। वरिष्ठ अधिकारीहरू तपाईँको कडा अनुशासन र कार्यक्षमताबाट प्रभावित हुनेछन्। विद्यार्थीवर्गका लागि आजको दिन स्वर्णिम छ। विशेष गरी लोकसेवाको तयारी गरेका व्यक्तिका लागि प्रशासनिक तयारी, व्यवस्थापन र विज्ञान विधाका विद्यार्थीहरूले परीक्षा तथा प्रतिस्पर्धामा उच्च सफलता पाउनेछन्। पारिवारिक जीवन सुखमय र सौहार्दपूर्ण रहनेछ। मित्रजन, दाजुभाइ र दिदीबहिनीबाट ठूलो सहयोग र कुनै उपहार मिल्नेछ। प्रेम जीवन र दाम्पत्य सम्बन्धका लागि आजको दिन मधुर रोमान्टिक रहनेछ। पार्टनरसँग भविष्यका सुखद योजना बनाउने वा कुनै उत्सवमा सहभागी हुने अवसर मिल्नेछ। शारीरिक स्वास्थ्य मजबुत र ऊर्जावान रहनेछ। सूर्यको नक्षत्र प्रभावले तपाईमा रोग प्रतिरोधात्मक क्षमता र उच्च आत्मविश्वास बढ्नेछ। दिउँसोसम्म कार्यव्यस्तताले सामान्य थकान महसुस भए पनि दिउँसो पछाडि मानसिक रूपमा प्रसन्न र शारीरिक रूपमा निकै ऊर्जावान रहेको, एक्टिभ रहेको महसुस गर्नुहुनेछ। समग्रमा आजको दिन चौतर्फी लाभ, उन्नति र इच्छापूर्तिको समय हो। व्यावसायिक वा व्यक्तिगत उद्देश्यका लागि गरिने यात्राहरू निकै सुखद र लाभदायक रहनेछन्। सेयर बजार, कृषि भूमि वा दीर्घकालीन वित्तीय योजनामा ठूलो फाइदाका लागि लगानी गर्न आजको दिन सर्वोत्तम छ। कृषि तथा पशुपालन क्षेत्रमा लागेका मीन राशिका जातकहरूका लागि आजको दिन निकै लाभदायी छ। सूर्य र शनिको राशिको प्रभावका कारण भूमि सम्बन्धी काममा राम्रो सुधार आउनेछ। दुग्धजन्य व्यवसाय र पशुधनको खरिद बिक्रीबाट दिनको उत्तरार्धमा सोचेभन्दा राम्रो आम्दानी हुनेछ। खेलकुद क्षेत्रमा आबद्ध व्यक्तिहरूका लागि आजको दिन ऊर्जावान र सम्मान मिल्ने खालको छ। उत्तराषाढा नक्षत्रको प्रभावले तपाईमा कडा अनुशासन र विजयको भोक जगाउनेछ। मैदानमा शारीरिक क्षमताको साथै उत्कृष्ट मानसिक एकाग्रताको बलमा प्रतिस्पर्धीहरूलाई सहजै पछि पार्दै विजय हात पार्न सफल हुनुहुनेछ। राजनीतिक र सामाजिक क्षेत्रका व्यक्तिहरूको सामाजिक दायरा र मान प्रतिष्ठा चुलिनेछ। सूर्यको नक्षत्र प्रभावले गर्दा नयाँ पद वा जिम्मेवारी मिल्न सक्छ। कला, सङ्गीत र मिडिया क्षेत्रमा लागेकाहरूका लागि पनि दिउँसोपछिको समय विशेष सफलता र नयाँ व्यावसायिक अनुबन्धनका लागि उत्कृष्ट छ। घरमा बस्नेहरूका लागि पारिवारिक सुख, गृह सुख र भौतिक साधनको पूर्ण आनन्द मिल्नेछ। घर बाहिर टाढाको सहर वा वैदेशिक क्षेत्र परदेशमा रहनेहरूका लागि पनि आजको दिन रोजगारीमा स्थायित्व, नयाँ व्यावसायिक अवसर र ठूलो आर्थिक सफलता मिल्ने बलियो सम्भावना रहेको छ। आजको दिनलाई तपाईले राम्रो बनाउनका लागि तामाको लोटाबाट भगवान सूर्यलाई जल अर्पण गरी माता लक्ष्मीको आराधना गर्नुहोला, हनुमान चालिसा पाठ गर्नुहोला। साना बच्चाहरूलाई वा असहाय व्यक्तिलाई गुलिया वस्तुहरू उपहारमा दिनुहोला, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3-1, शुभ रङ रहेको छ पहेँलो सुनौलो रङ, शुभ दिशा रहेको छ उत्तर पूर्व दिशा, इष्टदेवता सूर्यदेव, सूर्यदेवको मन्त्र रहेको छ ओम घृणी सूर्याय नमः। यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 90% भाग्यबल रहेको छ। आजको सर्वाधिक शक्तिशाली राशि यहाँनिर मीन राशि रहनेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, मेषदेखि मीन राशिसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नुका साथसाथै प्रत्येक राशिका लागि आजको दिन कस्तो छ, के गर्ने के नगर्ने, शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल बताएँ। मेरो शैली कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँ पनि संस्कृत पढ्न चाहनुहुन्छ, कर्मकाण्ड, वेद, भागवत पढ्न चाहनुहुन्छ, रुद्री चण्डी श्राद्ध पढ्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोला। आचार्य गुरुकुलममा तपाईँले उपस्थित भएर क्लासहरू लिएर संस्कृत शिक्षालाई अगाडि बढाउन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108 भन्दै सबैको दिन शुभ होस्। तपाईँलाई एकदम शुभकामना। जय होस्।